पहिलो महिला प्रधानन्यायाधीश नै पहिलो महिला प्रधानमन्त्री। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी हो। दर्शकवृन्द, नेपालमा पहिलो प्रधानमन्त्री सुशीललाकार्की बनेकी छन्। जेनजी विद्रोहको जगमा पूर्व प्रधानन्यायाधीश सुशीललाकार्की शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएकी छिन्। पहिलो महिला प्रधानन्यायाधीश कार्कीले पहिलो कार्यकारी प्रमुखको इतिहास पनि रचेकी छिन्। कार्की 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने प्रमुख जिम्मेवारी सहित अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी हुन्। प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै उनको सिफारिसमा शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभामा विघटन गरेको छ। प्रधानमन्त्रीको सिफारिसमा आगामी 21 फागुनमा निर्वाचन गर्न मिति तोकिएको छ। सोमबार सुरु भएको जेनजी आन्दोलनको दबावले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिएका थिए। प्रतिनिधि सभामा विघटन गरेर अन्तरिम सरकार गठन गर्नुपर्ने मुख्य माग अघि सारेको जेनजीका प्रतिनिधि सभा सरोकारवाला पक्षबीच भएको चरणबद्ध छलफलबाट कार्कीलाई प्रधानमन्त्री बनाउने टुङ्गो लागेको हो। कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा राष्ट्रपति पौडेल र जेनजीका प्रतिनिधि बीच बिहिबार नै वार्ता सुरु भएको थियो। कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा बेलैमा सहमति जुटे पनि संसद विघटनबारे दुवै पक्षले लामो समय अडान राखे। रातभरमा सहमत जुटेपछि शुक्रबार बिहान करिब 3 बजे वार्ता स्थगित गरिएको थियो। जेनजी पक्षका कानुन व्यवसायीहरू अभिवक्ता ओम प्रकाश अर्याल र रमण कर्णले शुक्रबार शीतल निवास पुगेर राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरसहितसँग चरणबद्ध छलफल गरेका थिए। उनीहरूले सहमतिको मस्यौदा तयार गरेपछि निर्णयात्मक छलफलका लागि कार्कीलाई अपराह्न करिब 4 बजे शीतल निवास बोलाएको थियो। थप छलफलपछि करिब 7 बजे सहमति जुटेको थियो। सहमतिपछि कार्कीले 42औं प्रधानमन्त्रीका रूपमा नियुक्ति पाइन्। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको प्रथम प्रतिनिधि सभा विघटनबारे केही उल्लेख गरिएको थिएन। प्रधानमन्त्री नियुक्ति भएपछि कार्कीले पहिलो निर्णयबाट प्रतिनिधि सभा विघटन र निर्वाचनको सिफारिस गरेकी थिइन्। कार्कीलाई प्रधानमन्त्री बनाउने धारा संविधानले प्रधानन्यायाधीश भएको व्यक्तिलाई मानव अधिकार आयोग बाहेक अन्य सरकारी लाभको पदमा नियुक्ति हुन रोक लगाएको छ। अर्कातिर प्रधानमन्त्री बन्नका लागि पहिलो शर्त नै प्रतिनिधि सभा सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। यस्तो अवस्थामा कार्कीले आन्दोलनको बल एवं आवश्यकताको सिद्धान्तका आधारमा नियुक्ति पाएकी छन्।